Hello, namaste and a very good afternoon. यो हो प्रोग्राम टिन टङ, ABC news टेलिभिजनको एन्टरटेनमेन्ट र इन्फर्मेसन दिने यो एउटा प्रोग्राम टिन टङमा हामी तपाईँलाई एकदम रमाइलो गफगाफ लिएर आउने गर्दछौँ। शारदा एक्लै होइन, हामीसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ र आजको टिन टङमा मसँग गेस्ट हुनुहुन्छ जो चाहिँ न्यू कमर हुनुहुन्छ, तर उहाँको हाइप एकदम मजाले बढिरहेको छ र एक्ट्रेस बनिसक्नु भएको छ। अब एक्ट्रेस बन्नुभन्दा पछाडि ब्याकग्राउन्डमा उहाँको के के रहेको थियो र यो टिन टङमा आइसकेपछि अब उहाँको लाइफस्टाइल के कस्तो रहेको छ त हामीले थाहा पाउँछौँ नै। हुनुहुन्छ हामीसँग आज प्रेम गीत टुकी नायिका भन्दै भनेपछि तपाईँले एकदम मजाले चिन्नुहुन्छ अश्लेषा ठकुरी। अश्लेषा ठकुरीजीसँग आजको यो प्रोग्राम टिन टङमा अब हामी कुराकानी गर्नतर्फ लागिहाल्छौँ। Okay, welcome to Teen Tongue.
Thank you so much. नमस्ते।
Hit हुनुहुन्छ आजभोलि एकपछि अर्को, तपाईँले चाहिँ हुन्छ नि नाम दाम नेम फेम सबै पाइरहनु भएको छ।
त्यही हो, टाइटल सङ हाम्रो रिलिज भएपछि चाहिँ अडियन्सहरूले मन पराइदिनु भयो। त्यो कुरामा चाहिँ खुसी छु। आफूले गरेको मेहनत चाहिँ अब स्क्रिनमा आयो र अडियन्सहरूले मन पराइदिनु भयो। सो अहिले चाहिँ खुसी लागिरहेको छ यो कुराले चाहिँ।
ओके, टिन एज क्रस भएको कति भयो?
अब म असारमा चाहिँ, यो कमिङ असारमा चाहिँ 22 हुन्छु, जुन 17।
20।
हजुर।
ओके, अब तपाईँले टिन एजदेखि जुन स्ट्रगल गर्नुभयो मुभी लाइनमा आउँछु भनेर, धेरै गर्नु पर्यो या इजिली तपाईँले एक्सेस पाउनुभयो यो इन्डस्ट्रीमा?
यस्तो थियो मेरो चाहिँ, मैले चाहिँ अब मुभीमै आउँछु भनेर ओरिएन्टेड भएर चाहिँ यो गरेको थिएन। म थिएटर गरिरहेको थिएँ, सोसल वर्क पढ्दा पढ्दै चाहिँ बिचमा थिएटर गरेँ। सो थिएटर गरेपछि चाहिँ यो कुरा चाहिँ हल्का न्युजमा आयो। अनि त्यसपछि चाहिँ मलाई चाहिँ एज अ एक्ट्रेस चाहिँ आसुसेन फिल्म्स एन्ड प्रडक्सनले चाहिँ सेलेक्ट गर्यो मलाई चाहिँ।
वेल, आशुसेन फिल्म्स प्रोडक्सनको कुरा गर्ने हो भनेदेखि जसले एउटा न्यू फेस खोजिरहेको थियो अनि अलिकति ब्रान्ड बनाएर चाहिँ प्रेजेन्ट गर्न खोजिरहेको थियो एउटा हिरोइनलाई, सो लक्की हिरोइन पर्नुभयो तपाईँ अहिलेको लागि।
हजुर हजुर। यस, म आफूलाई लकी पनि सोध्छु र लकले मात्र साथ दिँदैन, अभियसली मेहनत पनि गर्नुपर्छ। मैले मेरो ठाउँबाट 101% गरेको छु। अब थिएटरमा एक्टिङमा पनि मैले मेरो बेस्ट दिएको हो र पछि मलाई आबद्ध गरिसकेपछि अब डान्स क्लासहरू भयो, फिटनेसतिर पनि मैले आफ्नो बेस्ट दिएँ। सो लकी पनि आफूलाई फिल गर्छु, त्यो बाहेक मैले मेहनत गरेँ, सो आउटपुट त आउनु परिहाल्यो नि।
ओके, सन्तोष सेनजीको फेभरेट हिरोइन भन्नुभयो तपाईँ फर्स्टमा, प्रोड्युसर।
अब उहाँले मात्र सेलेक्ट गर्नुभएको थिएन, डिरेक्टरहरूले पनि उहाँले पनि अब फिक्स गर्नुपर्ने थियो र अभियसली रामशरण पाठकले चाहिँ मलाई माया गरिदिनु भयो।
ओके
सन्तोष सेन यत्रो ठुलो ब्यानरमा आशु सेनमा आबद्ध हुन पाएँ, त्यो कारणले चाहिँ उहाँ चाहिँ मेरो गार्डियन एन्जल चाहिँ हो।
ओके, अब तपाईँको टिनेज भर्खरै क्रस भएको छ, भर्खरै त नभनौँ केही वर्ष भयो, तर पनि अब अलिकति हुन्छ नि त्यो हलचल मान्छेहरूमा चाहिँ चञ्चलता त भइ नै हाल्छ। सो तपाईँले कहिलेकाहीँ मुभी हेर्नुहुन्थ्यो होला मुभी इन्डस्ट्रीमा नआउँदाखेरि पनि, त्यति बेला हिरो हिरोइनको केमिस्ट्रीको कुरा निकै नै चल्छ नि, अलिकति कलेज लाइफमा गसिपको रूपमा होस् या फलाना हिरोको यो राम्रो, हिरोइनको यो राम्रो, तर तिनीहरूको जोडी मिलेन, म चाहिँ सुहाउँथेँ नि त्यो हिरोको लागि भन्ने टाइपको कुराहरू हुन्छ नि, त्यस्तो तपाईँको कतिको हुन्थ्यो?
हजुर हजुर हजुर। यस, अभियसली मैले नेपाली मुभीलाई कहिले पनि नमाया गर्ने चाहिँ गरिनँ। मैले पहिल्यैदेखि माया गर्थेँ। मलाई याद छ, मैले पुरानो मुभी प्रेमपिण्ड, सरोज खनाल, निर शाह, सुनिता रौनियार अनि मेलिना मानन्धर, मलाई त्यो बेलादेखि नै चाहिँ मलाई नेपाली मुभीमा चाहिँ इन्ट्रेस्ट थियो। सो केमिस्ट्री मिलेन, अलिकति बलिउड लेभलको भएन भन्ने कम्प्लेन थियो कि, तर अहिले चाहिँ त्यो कम्प्लेन फिल हुँदैन, किनभने बिस्तारै ग्रो हुँदैछ र जुन लेभलमा ग्रो हुँदैछ we can do our best. हाम्रो इन्डस्ट्री कति राम्ररी अगाडि गइरहेछ, त्यो कुरामा चाहिँ प्राउड फिल हुन्छ।
ओके, अब जुन अश्लेषाजीको यति बेला हामीले आइडेन्टिटी पाइरहेका छौँ एक्ट्रेस भनेर होइन, टिनेजमा यहाँको धेरै कुराहरू हामीले थाहा पाइरहेका छौँ।
हजुर।
तपाईँ बिरामी हुनुभयो, त्यसपछि तपाईँले चाहिँ आफ्नो स्टडीलाई एउटा फ्याकल्टीबाट अर्को फ्याकल्टीमा चेन्ज गर्नुभयो होइन, त्यो दिन सम्झँदा कस्तो लाग्छ यहाँलाई?
अलिकति अहिले सम्झिँदा चाहिँ ठिक छ, मैले लाइफमा लर्न गर्न पाएँ। मोस्ट इम्पोर्टेन्ट लाइफमा नलेज र लर्निङ हो जस्तो लाग्छ। तर पहिला चाहिँ त्यो जब त्यो डेन्टल छोड्नु पर्दा, त्यो डक्टरी पढाइ छोड्नु पर्दा बुवाले के भनिदिन्छ होला भन्ने त्यो फिलिङ्स आउँथ्यो। अनि त्यो मेरो एक्सिडेन्ट चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट थियो। अब त्यो एक्सिडेन्टले गर्दा चाहिँ अब मैले डक्टरी छोड्नु पर्यो। अनि त्यसपछि सोसल वर्क पढ्न थालेँ, त्यसमा बुवाको राम्रो सपोर्ट थियो।
पहिला चाहिँ फेस गर्न गाह्रो हुन्थ्यो, मान्छेले के भन्ला, साथीहरू डक्टर भइसके एन्ड म चाहिँ मैले डक्टर छोडेँ भन्दाखेरि त्यो फिलिङ्स आउँथ्यो नराम्रो। तर बुवाको सपोर्ट पाएँ अनि यतातिर थिएटरमा लागेँ अनि मेरो मनको सब्जेक्ट सोसल वर्क पढ्न पाएँ। सो अहिले आएर चाहिँ मलाई कम्प्लिट फिल हुन्छ कि मैले त्यो सिचुएसन त्यो लेभल पार गरेर पनि लर्न गर्न चाहिँ पाएँ र I'm happy.
Okay, तपाईँले स्टडीको कुरा गर्नुभयो अनि मनको सब्जेक्ट मैले पढ्न पाएँ भन्नुभयो नि। धेरै पेरेन्ट्सले आफ्नो इच्छाअनुसार आफ्नो छोराछोरीलाई पढाउन खोज्छन्, तपाईँकोमा पनि कता कता त्यस्तै थियो? बाबा आमालाई त छोरी डक्टर बनिदियोस् भनेर तपाईँलाई डक्टर पढाउनको लागि उहाँहरू एक्साइटेड हुनुभयो, राखिदिनु भयो छोरीको मन अन्ततिर फेरि होइन?
होइन, मेरो बुवाले चाहिँ मलाई बग्न दिनुभयो। त्यो बेस्ट कुरा चाहिँ त्यो छ कि त्यो कारणले चाहिँ मैले सिक्न पाएँ। उहाँले मलाई डक्टर पढ्दाखेरि अँ भन्थ्यो, अनि डक्टर छोड्दाखेरि पनि नो ठिक छ, सक्दैनौ नपढ, तर you have to study anyhow, learn चाहिँ गर्नुपर्छ भनेर मलाई बिएसडब्लु पढ्न एउटा अपर्च्युनिटी दिनुभयो, थिएटर गर्न अपर्च्युनिटी दिनुभयो। त्यो कुराको लागि चाहिँ गड मान्छु।
बाबालाई।
हजुर।
ओके, अब प्रेम गीत 2 मा जसरी यहाँ ब्रान्ड बनेर त्यो प्रडक्सनबाट यहाँ निक्लिनु भयो, आशुषन फिल्म्स प्रडक्सनबाट, तपाईँको अहिले युट्युबमा भ्युज हेऱ्यो, यो कहानी यो प्रेमको गीतको भने यति धेरै पुगेको छ कि होइन, अझै बढ्दो रूपमा रहेको छ।
हजुर।
सो त्यो फिडब्याक रेस्पोन्सबाट तपाईँलाई कस्तो अनुभूत हुन्छ?
अभियसली एउटा रिलिफ पनि महसुस हुन्छ र त्योभन्दा बढी च्यालेन्ज महसुस हुन्छ, किनभने अब यो कुरामा प्राउड फिल गर्छु कि 24 आवरमै 5 lakhs cross views भएको थियो र न्युजहरू धेरैले च्यानलहरूले अब इन्टरनेटले कभर गरेको थियो। खुसी लाग्छ यो कुरामा, तर अझै बढी च्यालेन्ज थपिएको छ। अब अश्लेषाले के चाहिँ आउँदैछ उसको भन्ने।
ओके, तपाईँले जुन फिचर गर्नुभएको छ त्यो गीतमा तपाईँलाई एकदमै राम्री देखिएको छ, त्यो सिन म्यानमार, थाइल्यान्ड, ब्याङ्कक अब कता कताको हो होइन?
हजुर।
सो तपाईँ लकी हिरोइन यो अर्थमा पनि हो जस्तो लाग्छ कि प्रायः कम हिरोइनहरूले बाहिर गएर सुट गर्ने अपर्च्युनिटी पाउँछन्।
अब बाहिर जानु चाहिँ लक म मान्दैन, तर बाहिर गएर जुन नेपाली ब्यानरमा बाहिर गएर सुट गर्न पाएँ नि, त्यो कुरा चाहिँ गुड लक, I am happy.
त्यही त।
तर त्योभन्दा बढी मेहनत गर्नुपर्छ। कुनै दिन पनि त्यो इन्जोयमेन्ट भन्ने थिएन, आफ्नो बेस्ट दिनु थियो।
ए ओके,
साइकोलोजिकली त्यही नै हुन्थ्यो र त्यो ढुङ्गामा, चट्टानमा, गुफामा अनि नदीमा, त्यो प्यालेसमा सुट गर्दाखेरि इजी थिएन। त्यहाँ अब थाई चलचित्र बोर्डसँग कोलाबरेट गरेर काम गर्नुपर्ने, सो इजी चाहिँ थिएन, तर धेरैको ड्रिम चाहिँ हो त्यो सबै एक्ट्रेस।
ए ओके, ओके, तपाईँको ड्रिम एउटा कम्प्लिट भएको छ, अब रिजल्ट आउन बाँकी छ, अब गीतको रिजल्ट आइ नै सक्यो, सबैले एप्रिसिएट गर्नुभएको छ। सो अब स्क्रिनिङको म कुरा गर्दैछु तपाईँसँग, जुन रहेको छ तपाईँहरू बिचको रियल नभनौँ रिल कपाल प्रदीपजीसँग, जसको चाहिँ अब सबैले प्रशंसा पहिलादेखि गरिरहनु भएको होइन, उहाँसँग तपाईँले काम गर्दाखेरिको चाहिँ राम्रो कुरा र नराम्रो कुरा भन्नुहोस् न।
हजुर। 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 राम्रो कुरा अब मैले he is very down to earth person, number one. मलाई त्यो फिल गराउनु भएन कि अब उहाँ त अलरेडी स्टार हुनुहुन्थ्यो, म त डेब्युटेन्ट थिएँ।
स्टार मान्नुहुन्छ तपाईँ प्रदीपजीलाई?
यस, म मान्छु, किनभने ऊ आफ्नो दममा आएको मान्छे हो अनि उहाँले धेरै स्ट्रगल गर्नुभएको छ, जुन मैले अब बुझेअनुसार आफ्नो पास्टमा।
ओके,
सो अहिले आफू गएर चम्किनुमा चाहिँ उहाँ चाहिँ स्टार नै हो जस्तो लाग्छ मलाई।
तपाईँको लागि सँगै काम गर्नुभयो स्टारसँग,
हजुर। अनि अब अरू राम्रो बानी भनेको अब he is very focus to work, smart, intelligent, अब नलेज, एक्स्ट्रा नलेज छ उसँग, अनि त्यही माथि ऊ धेरै पढेको।
एक्स्ट्रा नलेज के छ प्रदीपजीसँग हेरिरहनु भयो होला प्रदीपजीले?
या उसलाई लाइक एक्टिङ बाहेक टेक्निकल, मुभीको टेक्निकल कुराहरू पनि थाहा छ, लाइक डिरेक्सन पोइन्टतिर होस् या म्यानेजमेन्ट, प्रडक्सन म्यानेजमेन्टतिर होस्, किनभने ऊ एमबिए स्टुडेन्ट, हिजो भर्खरै ग्रेजुएसन पनि थियो उसको।
ओके,
सो म त्यो कुरामा चाहिँ I respect, educated हुनुहुन्छ।
अब सबैजनाले प्रशंसा तारिफ त गर्छन् होइन, तपाईँले उहाँको केही विक पोइन्ट पनि भनिदिनुहोस् न।
विक पोइन्ट उसको, ऊ अलि बढी सोध्छ, he thinks a lot, धेरै सोच्नुहुन्छ।
प्रदीपजी याद गर्नुहोस् है।
त्यो बाहेक चाहिँ अरू विक पोइन्ट चाहिँ अब अझै चिन्नुपर्छ त्यसको लागि चाहिँ।
ओके, अश्लेषाजीको डेब्यू मुभी प्रेम गीत 2 कहानी यो प्रेमकोले त अश्लेषाजीको एउटा हाइप नै बढाइदिएको छ।
हजुर।
तपाईँले यो फिल्ममा आइसकेपछि बजारमा सुन्नुभयो होला अश्लेषाको गेटअप, अश्लेषाको चाहिँ बडी स्ट्रक्चर यस्तो त्यस्तो टाइपको कुराहरू आइरहेछ नि, तपाईँलाई के कुराले बढी पिन्च गरेको छ?
मैले एउटा कुरा चाहिँ फिल गरिसकेँ, त्यो पिन्च चाहिँ लिनुहुन्न, किनभने जति नै राम्रो कुरालाई को पनि क्रिटिक्स हुँदो रहेछ। सो म चाहिँ पोजिटिभ पोजिटिभवाला चाहिँ हेर्छु, अनि माया गरिदिने सपोर्ट गरिदिनेहरूलाई चाहिँ okay thank you so much भन्छु, र अलिकति क्रिटिक गर्नेहरूलाई ठिक छ म सुधार्छु, अझै पनि म पर्फेक्ट त होइन, सो सिक्न बाँकी छ, अझै सिक्नुपर्छ, अलिकति छुन त छुन्छ, म पनि मान्छे हो, अलिकति मन दुखिहाल्छ, तर रिकभर गर्नलाई मायाले चाहिँ रिकभर गरिदिन्छ।
ओके, अब मैले फेरि प्रदीपजीकै कुरा ल्याएँ। प्रदीपजी र तपाईँको केमिस्ट्री जुन छ प्रेम गीत टूमा, सो पहिला प्रेम गीतको जुन एउटा हाइप थियो प्रदीपजीको पूजाजीसँग होइन, तपाईँ त्यसलाई कसरी लिनुहुन्छ?
हजुर
अहिले त प्रदीपको त मसँग चाहिँ केमिस्ट्री भइरहेछ होइन, अडियन्सले कस्तो रेस्पोन्स दिने हो भनेर तपाईँलाई अलिकति हुन्छ नि, मुभी रिलिज डेट आउँदैछ।
हजुर हजुर, मैले क्लाइम्याक्सको सुटमा त्यो फिल गरेँ। यो पहिलाको लुरे प्रेम र चञ्चले गीतको त्यो लभ स्टोरी अलग्गै थियो। अहिले चाहिँ अलि माचो, अलि ज्याङ्गो प्रेम र अलिकति सिधा घरेलु गीतको त्यो लभ स्टोरी चाहिँ अलग हो। त्यसलाई चाहिँ चाहेर पनि मेटाउन सकिँदैन प्रेम गीत वानलाई, र मेटाउनु पनि हुँदैन। र प्रेम गीत टूको जुन त्यो केमिस्ट्री छ त्यो पनि वाउ छ, मलाई चाहिँ वाउ नै लाग्छ, त्यसले चाहिँ छाप छोड्छ जस्तो लाग्छ।
ओके,
एउटा इक्जाम्पल हुन्छ, एउटा लभ स्टोरी रोमियो जुलिएट जस्तै जस्तो लाग्छ मलाई चाहिँ।
टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामीसँग हुनुहुन्छ debut newcomer actress Ashlesha Thakuri. उहाँको जुन यो कुरा गर्ने स्टाइल रहेको छ एकदम मच्योर होइन, सबै कुरा एकदम एक्सपिरियन्स भए जस्तो हुन त अब मान्छेलाई सानैदेखि स्ट्रगल गऱ्यो भने सबै कुरा थाहा हुन्छ है। सो अब तपाईँले मायाको कुरा गरौँ, मायाकै हामीले फिल्मी शैलीमा कुरा गरिरहेको छौँ, तपाईँको रियल लाइफमा फर्स्ट लभ
हजुर, मेरो म 11 पढ्दाखेरि थियो, एन्ड then त्यो चाहिँ सक्सेस भएन, I just broke up.
के हुने रहेछ? लभ सबैले गर्छन् तर सक्सेस कमैको हुन्छ।
यस्तो हुन्छ, हामीले सानै एजमा लभ गरेर चाहिँ लभलाई चाहिँ ट्रेन्ड बनाइदिइसक्यौँ, जो कि लाइक हुन्छ नि, अब त्यो लभ गर्नै पर्छ जस्तो हुन्छ नि, अब त्यो मनबाट नआइकन पनि ए यसको गर्लफ्रेन्ड छ मेरो छैन किन भएन भन्ने जस्तो हुन्छ कि।
लभ ट्रेन्ड चलिरहेछ अहिले।
खास लभ, यस, खास लभ भनेको चाहिँ मेच्युरिटी हुन्छ त्यसमा र अन्डरस्ट्यान्डिङ हुन्छ, मलाई चाहिँ त्यो फिल हुन्छ।
जलसी। ओके,
र त्यो चाहिँ अलिकति त्यसको लागि चाहिँ अलिक टिन क्रस भएपछि चाहिँ एकअर्कालाई बुझ्ने मौका हुन्छ, एउटा बेस बनिसकेको हुन्छ लाइफको, त्यतिखेर लभ भेटायो भने चाहिँ त्यसले चाहिँ हुन्छ नि सोलमेट भेटाउनु जस्तै हो, त्यो चाहिँ बेटर फर लाइफ हुन्छ।
टिनेज लभ थियो यहाँको, अहिले सम्झँदा?
अहिले सम्झँदा मैले लर्न गर्न पाएँ, त्योबाट सिक्न पाएँ, म कति ठाउँमा गलत थिएँ, म कति एग्रेसिभ थिएँ होला, अथवा मैले सिक्ने एउटा बाटो पाएँ। लाइक त्यो नभएको भए म धेरै कुरा लर्न गर्न पाउँथेन होला जस्तो लाग्छ।
ओके, अब तपाईँलाई सुटिङ गर्दाखेरि त आउट अफ कन्ट्री जानुभयो, विभिन्न ठाउँमा लोकेसन अब जहाँनिर फिक्स हुन्छ त्यहाँ जानुभयो, त्यहाँ जाँदाखेरि फर्स्टमा आएको केटी होइन, एउटा ब्युटिफुल लेडी जसलाई चाहिँ एउटा फुल जस्तै बनाएर चाहिँ क्यामेराले कैद गरिरहेको हुन्छ विभिन्न पोजमा होइन, त्यति बेलाको टाइममा तपाईँलाई चाहिँ कता कता हेरेसमेन्ट भएको होइन, अलिकति हुन्छ नि कता कता आफूलाई चाहिँ नराम्रो लागेको त्यस्तो टाइम छ कि छैन मेमोरीमा?
हजुर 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 हजुर। या मलाई यो कुरा चाहिँ मैले फिल गर्न पाएन। मैले यो होल इन्टायर प्रेम गीत टूको सुटिङमा मलाई हरासमेन्ट चाहिँ भएन, त्यो सेक्सुअल हरासमेन्ट भएन। तर त्यो क्लाइम्याक्समा चाहिँ हल्का त्यो क्लाइम्याक्सको सुटै यस्तो प्रेसरमा थियो कि त्यहाँ चाहिँ अलिकति अब new thoughts, new mind, a lot of director, producer यताउता, अनि अब सेट, त्यसमा चाहिँ अलिकति डिस्कसन आर्गुमेन्ट्सहरू हुन्छ, त्यो कुराले चाहिँ हल्का माइन्डमा ह्याम्पर गर्यो, यस्तो पनि हुन्छ भन्ने। तर सेक्सुअल हरासमेन्ट चाहिँ भएन, माया चाहिँ थियो बरु सबैले।
ओके, माया थियो सबैको।
लाइक थाइल्यान्डमा, म्यानमारमा त्यस्तो कन्ट्रीमा गएर पनि त्यहाँ चाहिँ सुपरस्टार अथवा एक्टर एक्ट्रेस भनेपछि कति माया गर्ने कि, लाइक म अब डेब्युटेन्ट त हो, म स्टार त होइन, त्यही पनि उनीहरूले फोटो क्लिक गर्ने, खानामा केयर गर्यो, त्यो चाहिँ मेरो लागि मेरो माइन्डमा छ कि मेमोरेबल भयो।
ओके, प्रेमगीत टूको उहाँले अलिकति चर्चा गर्दै हुनुहुन्छ र अहिले प्रेमगीत टूले कभर कम्पिटिसन भनेर मेल फिमेललाई 1-1 लाख प्राइज पनि राखेको छ होइन, कभर कम्पिटिसनमा पार्टिसिपेट हुनेहरू अहिले धेरै आइसक्नु भएको छ।
यस, हजुर
सो त्यो गीत तपाईँको स्वरमा गुनगुनाउनुहोस् न।
हजुर। मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै गीत हो नि, तिमी मेरो प्रेम बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडको हर कोहीले गाउने छन् कहानी यो प्रेम गीतको।
कभर कम्पिटिसन तपाईँले पार्टिसिपेट हुनुभयो भने आफैले जित्नु होला जस्तो छ 1 लाख।
यस्तो लाइक त्यो सिङ्गिङ प्र्याक्टिस गर्दा गर्दा त्यो हुँदो रहेछ।
ओके, यो चाहिँ एउटा प्लेटफर्म पनि हो होइन, प्रेम गीतको पहिलो ब्रान्डले पनि दिएको थियो, अहिले टुले पनि दिएको छ।
हजुर, यस,
भदौको फर्स्ट विकमा चाहिँ ग्रान्ड फिनाले हुँदैछ होइन। सो यो कुराको पनि सबैलाई थाहा भइसकेको छ।
हजुर
अब अश्लेषाजीको पर्सनल कुरा गरौँ। तपाईँ जब हिरोइन बनेर आउनुभयो मिडियामा, तपाईँ फर्स्ट टाइम प्रेजेन्ट हुनुभयो, तपाईँको फोटोसुट फोटो पोजहरू धेरैले अब क्लिक गर्न थाले, सबैले इन्टरभ्यू बोलाउन थाले होइन, त्यति बेला तपाईँलाई सबैभन्दा बढी इरिटेटेड लाग्ने गरी सोधिएको क्वेसन के हो?
हजुर हजुर। मलाई चाहिँ त्यस्तो इरिटेट लाग्ने कति धेरै क्वेसन थियो कि इरिटेट लाग्ने धेरै क्वेसन थियो। एउटा चाहिँ अब रिपिटेड, अब मलाई थाहा हुँदैन, अब म पनि डेब्यू हो, यो क्वेसन चाहिँ तपाईँलाई चाहिँ कसरी सेलेक्ट गरियो भन्ने कुरामा जुन डाउट थियो नि, त्यो क्वेसनले चाहिँ मलाई धेरै पिन्च गरेको थियो कि उहाँहरूले नलेज नलिकन आउनुभयो। त्यो कुरा काठमाडौँ पोस्टमा पनि फिचर भएको थियो। म सुनिल पोखरेलको चेली पनि हो, यो कुराको चाहिँ नलेज थिएन। सो यो क्वेसन चाहिँ धेरैचोटि सोधिएको थियो।
यहाँ त सोधेको छैन, त्यही भएर तपाईँलाई नै सोधेको। ओके, अनि मिडियामा आएर भन्दाखेरि एकदम खुसी लाग्ने, गर्व लाग्ने कुरा चाहिँ के हो तपाईँको?
गर्व लाग्ने कुरा चाहिँ अझै पनि म त्यति तिखारिसकेका छैन कि मिडियाले मलाई गर्व लाग्ने कुरा गरोस् म बारे, तर उहाँहरूले चाहिँ धेरै मिडियाले चाहिँ मलाई डाउन टु अर्थ छ भन्नुहुन्छ र धेरै मेहनती छ, लगनशील छ भन्नुहुन्छ। त्यो कुराले चाहिँ आफूलाई प्राउड फिल हुन्छ मलाई।
ओके, अब म तपाईँलाई तपाईँको आफ्नो भर्सन राख्नुहोस् होइन, फटाफटी तपाईँले एन्सर दिनुपर्छ।
हजुर
म एउटा शब्द भन्छु, त्यसको बारेमा अब तपाईँलाई के लाग्छ त्यही भन्नुहोस् है त।
हजुर हजुर।
Love,
Love, the reason to live, life the reason to love, affair, good if it's positive, bitter if it's negative.
life, affair, Nepali movie,
Nepali movie, it's my career,
alone.
better place to love yourself.
Okay, thank you so much. र यहाँले जसरी यो प्रेजेन्ट गर्नुभएको छ आफ्नो लाइफको लागि मुभीलाई करियर भनेर होइन, अब तपाईँलाई अफर गर्नेहरू कति आउनुभयो त?
हजुर। मलाई अफर चाहिँ आएको थियो, मैले एउटा स्क्रिप्ट चाहिँ पढिरहेको छु। अब
सुन्नु न, यो छ नि हिरोइनहरूले स्क्रिप्ट पढ्ने काम चाहिँ धेरै गर्नुहुन्छ क्या, सिनियरदेखि जुनियरहरू जो पनि, उहाँहरूको त्यो हिरोइन बन्न आइसकेपछि स्क्रिप्ट पढ्नको लागि चाहिँ डिरेक्टरहरूले उहाँलाई दिइरहनुहुन्छ सधैँभरि होइन।
हजुर,
सो तपाईँले पनि एउटा स्क्रिप्ट अहिले पढिरहनु भएको छ, स्पेसली आफूलाई कस्तो टाइपको स्क्रिप्टमा चाहिँ बढी फिचर गर्न चाहनुहुन्छ तपाईँ?
मलाई चाहिँ थिएटरसँग रिलेटेड, अब लाइक इक्जाम्पल बलिउड मुभीकै इक्जाम्पल लिउँ, कङ्गनाको क्विनमा जुन क्यारेक्टर छ नि, त्यस्तो टाइपको क्यारेक्टर गर्न मन छ मलाई चाहिँ, त्यो फेमिनिस्ट टाइपको क्यारेक्टर जुन हुन्छ नि त्यो चाहिँ गर्नु।
ओके, अब कोही प्रड्युसर डिरेक्टरले हामीहरू यो टिन टङ हेरिरहनु भएको छ भने अभियसली अफर गर्नुहुन्छ फेमिनिस्ट एउटा क्यारेक्टरमा होइन।
यस, हजुर
ओके, र अब तपाईँलाई भन्न मन लागेको कुरा भन्नुहोस् एउटा, अनि अर्को कुरा चाहिँ तपाईँ अब यङ डेब्यू आर्टिस्ट हुनुहुन्छ, तपाईँले बोलेका केही कुराहरूले चाहिँ अर्थ राख्छ हाम्रो सबै अडियन्स अनि एउटा सर्कललाई होइन, टिप्स पनि दिनु पर्यो, तपाईँलाई के भन्न मन छ?
हजुर हजुर। ओके, मलाई भन्न मन लागेको दुईवटा कुरा भन्छु म। एउटा चाहिँ हाम्रो 4 दिनपछि क्लब सङ रिलिज हुँदैछ, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी भन्ने, यति नै राम्रो छ। सो अडियन्सहरूले माया गरिदिनुहुन्छ, त्यो चाहिँ हेरिदिनु होला भन्न आग्रह गर्छु।
ओके, अनि एउटा कुरा म तपाईँलाई यहाँ सोध्न खोजिरहेको थिएँ, अघिदेखि ठ्याक्कै क्रस भइरहेको थियो, प्रदीपजीसँग तपाईँको क्यापेसिटी मिले जस्तो लाग्छ तपाईँ आफैलाई?
हजुर, यस, मैले त्यो मुभीमा जुन लेभलमा जुन पिकमा जानुपर्ने छ, क्लाइमेक्समा पुगेपछि हुन्छ नि, these guys are Romeo Juliet भन्छ होला जस्तो।
तपाईँलाई कोसँग अब चाहिँ अभिनय गर्न मन छ?
मलाई अब चाहिँ अब मेरो चोइसमा चाहिँ हुँदैन, त्यो त डिरेक्टरले छान्ने कुरा हो। राम्रो स्क्रिप्ट भयो भने जुनै पनि एक्टर होस्, डेब्यू नैसँग पनि म गर्नु, मलाई चाहिँ ठिक छ, म डेब्यूसँग गर्छु।
ओके, तपाईँको घरमा फ्यामिलीले के भन्नुहुन्छ, बाबा मम्मी सबैजनाले त्यो भिडियो हेरेर अनि छोरीको पोजहरू हेरेर, पोस्टर हेरेर?
बुवाले अघि पनि इन्टरभ्यू आउनुभन्दा पहिले मभन्दा बढी एक्साइटेड होइसिन्थ्यो।
के कस्तो भनेर। अनि मम्मीहरू बाहिर होइसिन्छ, सो दिजूहरू पनि, अनि कहिलेकाहीँ कन्ट्याक्ट हुन्छ and they are happy, they are proud, खुसी होइसिन्छ।
ओके, अब तपाईँले एउटा शब्दमा टिप्स दिनुपर्छ।
ए टिप्स, मलाई चाहिँ
शब्द भने मैले वाक्यमा भन्नु, सेन्टेन्स नै भन्नुहोस्।
ओके, सेन्टेन्स नै भन्छु। मैले त्यो दिन थिएटरको यदि त्यो इन्भिजिबल थिएटर नगरेको भए, त्यो अपर्च्युनिटी छोडेको भए म प्रेम गीत 2 पाउने थिएन।
Okay,
सो यो कभर कम्पिटिसन जुन छ नि प्रेम गीत 2, कति टिनेजर सिङ्गरहरू छ नेपालीहरू, अब प्लेटफर्म पाएन भन्ने गुनासो हुन्छ नि। यति राम्रो प्लेटफर्म छ, मेललाई 1 लाख, फिमेललाई 1 लाख, अनि प्रेम गीत 3 अथवा आशु सेनको नयाँ आउने प्रोजेक्टमा गाउने चान्स छ। सो यो चान्स मिस नगर्नु। त्यो दिन यदि मैले त्यो थिएटर इन्भिजिबल थिएटर नगराए भए म प्रेम गीत 2मा हुन्थेन। सो हजुरहरूले इफोर्ट लाएर यो सङहरू कभर कम्पिटिसनमा भाग लिइदिनु, सङ गाएर पठाइदिनु। सो अभियसली यदि हजुरको स्वरमा जादु छ भने प्रेम गीत 3मा आउने प्रोजेक्टमा हजुरहरू हुनुहुन्छ। सो प्लिज टिनेजरहरूले चाहिँ अलिकति आफै इन्थुजियास्टिक हुनु पर्यो, आफै नै पहल गर्नु पर्यो। So thank you so much.
okay, thank you so much अश्लेषाजी, all the best. Okay, यति बेलासम्म हामी टिन टकमा रहेका थियौँ एक्ट्रेस, डेब्यू एक्ट्रेस अश्लेषाजीसँगको कुराकानीमा र उहाँले जस्तै तपाईँले पनि कतै कतै चान्स छ भने एकदम मजाले गरिहाल्दाखेरि हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने लक नै लागिरहेको हुन्छ। सो अब आजको लागि टिन टकको टाइम पनि सकियो। हामी तपाईँसँग टिन टकमै कुराकानी गर्नको लागि एकजना डिफ्रेन्ट पर्सनालिटीको साथमा नेक्स्ट डे आउनेछौँ। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। बाई।